नमस्कार, न्यू दैलेख अनलाइन खबर च्यानलमा तपाईँलाई स्वागत छ। महोत्सव फजुल खर्च गर्दै गाउँपालिका। आजको न्युज हामीले नागरिक अनलाइनबाट लिएका छौँ। दैलेख डुङ्गेस्वर गाउँपालिका आफ्नै आयोजना र खर्चमा डुङ्गेस्वर गाउँपालिका महोत्सव गर्न थालेको छ। जनताका आवश्यकता र विकास केन्द्र भएर काम गर्ने समयको बेला महोत्सव गरेर फजुल खर्च गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। राष्ट्रिय कलाकार स्थानीय कलाकार पारिश्रमिक दिने गरी गाउँपालिकाले 5 लाख रुपियाँ विनियोजन गरेर महोत्सव गर्न थालेको हो। गाउँपालिकाले महोत्सव सञ्चालन गर्न 3 सदस्यीय समिति बनाएको छ। समितिमा सबै गाउँपालिकाका वडा अध्यक्षहरू रहेका छन् र गाउँपालिकाले महोत्सव सञ्चालन गर्न सबै गाउँपालिकाका वडा अध्यक्षलाई रहेको समिति बनाएको छ। डुङ्गेस्वर बजार माघको 15 गतेदेखि 17 गतेसम्म महोत्सव गर्न लागेको गाउँपालिकाले जनाएको छ। महोत्सवको संयोजक वडा अध्यक्ष 6 नम्बरका वडा अध्यक्ष बमबहादुर विशीलाई तोकिएको छ। आफूले आर्थिक समिति बनाएको खर्च समितिबाटै हुने संयोजक विशीले बताएका छन्। आफू गाउँपालिका बाहिर गएको बेला समितिका संयोजकले आफू अनुकूल महोत्सव चलाउन खोजेको आरोप वडा नम्बर 2 का अध्यक्ष तथा महोत्सव सञ्चालन समितिका सदस्य राजु केसीले लगाएका छन्। गाउँपालिकाको खर्च बढाउने गरी महोत्सव गर्न थालिएको केसीको आरोप छ। गाउँपालिकाका महोत्सव गरेर अनावश्यक खर्च गर्न थालेको भन्दै विरोध समेत भएको छ। कला संस्कृति भन्दा पनि महँगा कलाकार ल्याएर गाउँपालिकाको पैसा खर्च गर्न लागेको भन्दै स्थानीय अगुवा हरिडाङ्गीले आपत्ति जनाएको छन्। महोत्सवका बाहिरका कलाकार पैसा बाँडेर स्थानीय कला संस्कृति जगाउन नहुने उनको भनाइ छ। गाउँपालिकाकै आयोजनामा महोत्सव चलाउन मिल्ने भएकाले आयोजना गर्न थालिएको गाउँपालिकाका अध्यक्ष मगेन्द्र मल्लले प्रतिक्रिया दिएका छन्। आफू वडा अध्यक्ष भएको बेला डुङ्गेश्वरमा लोप हुन लागेको मेला 16 गते हुने भएकाले गत वर्ष देउडा उत्सव गराएको र अहिले महोत्सव नै गर्न लागेको महोत्सव संयोजक वडा अध्यक्ष बमबहादुर विशीले बताएका छन्। महोत्सव गर्दा कलाकार चाहियो, त्यसैले खर्च हुन्छ, संयोजक विशीले भने मैले मेलालाई महोत्सव गराएको हुँ। धन्यवाद। यस्तो न्युजहरू र ताजा ताजा न्युजहरू हेर्नको लागि न्यू दैलेख अनलाइन खबर च्यानललाई सब्सक्राइब गर्नुहोला र रातो सब्सक्राइब लेखेको बटन दबाई नजिकै रहेको घन्टी दबाउन नभुल्नुहोला र ताजा ताजा न्युजहरू हेर्दै गर्नुहोला। धन्यवाद।